यो रिपोर्टपछि अतिथिसँग हामी जोड्न चाहन्छौँ नेपाल उद्योग वाणिज्य महासङ्घ सहरी विकास फोरमका संयोजक एवं आवास तथा घर जग्गा व्यवसाय सङ्घका उपाध्यक्ष ओमराज भण्डारीज्यूसँग। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अलिकति जोड्नै पर्ने भयो जहाँबाट हामीले विषय उठान गरेका थियौँ युवा व्यवसायी सुधीर बस्नेतको यो ठगी काण्ड, करिब 6 करोड ठगी गर्यो भनेर उजुरी आएको छ। उनको प्रपर्टीको भ्यालुएसन गर्ने हो भने त खर्बौँमा छ। ठगी भन्न मिल्छ वा ग्राहकले उजुरी गरिसकेपछि प्रहरी अनुसन्धान ठिक छ, के भन्नुहुन्छ?
अब यसमा हामीले अब अदालतको भाषा, कानुनी प्रक्रिया भनेको आफ्नो ठाउँमा कुरा छ र यसले ओभरअल इकोनोमीमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अझ प्रायोरिटी मेजर तरिकाले हेर्छु होइन।
ठिक छ,
किन भन्दाखेरि आज जो मान्छेले अरबौँ रुपियाँको चाहिँ लोन लिएको छ र उसको नेटवर्थ कति छ हामीले चाहिँ एउटा त्यो चाहिँ भ्याल्यु गर्नुपर्ने हुन्छ। किन भन्दा उसले कुनै पनि ब्याङ्कबाट ऋण लिँदाखेरि भनेको आफ्नो इक्विटी पनि हालेर ऋण लिएको हुन्छ। इनिसियल्ली ब्याङ्कको मात्र 100% लोन भनेर त हुँदैन, किनभने हाम्रो आफ्नो सर्टेन पर्सेन्टेज राखिसकेपछि बाँकी चाहिँ ब्याङ्कले ऋण प्रवाह गर्ने हो।
दिने हो।
त्यो कारणले गर्दाखेरि त्यो लोन भर्सेस उसको नेटवर्थ चाहिँ हामीले निकाल्न जरुरत छ। आज अहिले भर्खरकै रिपोर्टले अब 4 अरब रुपियाँ ब्याङ्कको लोन छ, 6 करोड रुपियाँ चाहिँ उसको चेक बाउन्स भएको केस छ भनेदेखि चाहिँ अब त्यसलाई यो तरिकाको कारबाही गरेर आज अदालतले ठगी भनेर नगरेको अवस्थामा ठगी भनेर चाहिँ त भन्न मिल्ने अवस्थामा छैन। अदालतले टुङ्गो लाएर ठगी भनेर भनेपछि पनि ठगीको कारबाही किसिमको प्रक्रियामा जानुपर्छ। तर यसले ओभरअल नै बिजनेस सेक्टरलाई कति इम्प्याक्ट पार्छ भनेर चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। अब यसमा स्टेक होल्डर्स को को हो त भन्दाखेरि स्टेक होल्डर्स भने फर्स्ट त उहाँ स्वयं डेभलपर पनि हो, उहाँले पनि केही भिजन राखेर प्रोजेक्ट डेभलप गरे होला। त्यसपछि उहाँको प्रोजेक्ट भिजनलाई ब्याङ्कले कन्भिन्स भएको कारणले ब्याङ्कले पनि राखेको हो, ब्याङ्कले पनि आफ्नो लगानी गरेको हो, ब्याङ्कमा भने त पब्लिकको डिपोजिट हो। त्यसपछि थर्ड भनेको चिज स्टेक होल्डर्स को भन्दाखेरि त्यो ठाउँमा उहाँको मार्केटिङ प्लान, उहाँको सेल्स प्लान, उहाँको प्राइस, उहाँको लोकेसन, उहाँको घरको डिजाइन देखेर मान्छेहरू ग्राहकहरू आकर्षित भएर ग्राहकहरूले किनेको हो होइन।
हो।
अब यो अवस्थामा आजको अवस्था कस्तो देखियो त भन्दाखेरि त्यो प्रोजेक्ट चाहिँ होल्डमा भयो, डिले भयो, त्यसले गर्दाखेरि पब्लिकको कन्फिडेन्स भएन, त्यसले गर्दा उसले क्यास फ्लो नआएको कारणले गर्दाखेरि इन्ट्रेस्ट सर्भ गर्न सकेन, इन्ट्रेस्ट सर्भ गर्न नसकेपछि ब्याङ्कको ब्यालेन्स सिट बिग्रिने भयो। त्यो कारणले गर्दाखेरि यो केस चाहिँ झन् बल्झिँदै गयो। हाम्रो अब नेपालको लागि भन्ने हो भनेदेखि एकदमै ठुलो दुर्घटना हो यो केसले गर्दाखेरि।
र सबभन्दा ठुलो एक त केस दुर्घटना भयो, यसले सबै क्षेत्रमा बढाएको अविश्वास झन् डरलाग्दो होइन?
एक्ज्याक्टली। अब इन्टरनेसनलमा हेर्ने हो भनेदेखि विदेशमा पनि यस्तो केस भएको छैन भनेर भन्न मिल्दैन। विदेशमा पनि यस्तो किसिमको फेलियर त भएको छ नि। हरेक व्यवसाय सफल हुन्छ भन्ने छैन, हरेक व्यवसाय हरेक काममा सफल हुन्छ भन्ने छैन। अब त्यसमध्येमा उहाँले अब भनौँ न धेरैवटा काममा सफल भयो, आजसम्म सफल भएको थियो, यत्रो वर्ष उहाँले कारोबार गर्नुभयो, यत्रो ठुलो टर्नओभर गर्नुभयो, अहिले आएर सर्टेन उहाँको म्यानेजमेन्ट स्किलको कमी होला, कुनै कमी कमजोरीको कारणले गर्दाखेरि बिग्रिया अवस्था छ भनेदेखि यसले ओभरअल इकोनोमीमा के इम्प्याक्ट पार्छ भनेर पनि हामीले एकचोटि सोच्न जरुरत छ। र अब जुन जति पनि सर्वसाधारण कस्टमर्सहरूले विश्वास गरेर आफ्नो जिन्दगीभरको कमाइको सपना बोकेको छ भनेदेखि अब त्यो सपनालाई कसरी व्यावहारिक रूपमा दिने भन्ने कुरामा पनि हामीले चाहिँ गहन जिम्मेवारी तरिकाले।
ठिक छ। त्यसको लागि राष्ट्र ब्याङ्कले के भन्यो भन्दा राष्ट्र ब्याङ्कका प्रवक्ता को अन्तर्वार्तामा केन्द्रित रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यस्तो खालको सङ्कटमा जो सुधीर बस्नेतज्यूको जस्तो केस जोडिएको छ, थर्ड पार्टी कसैले, जस्तै तपाईँहरू जस्तो हुनसक्छ, बृहत इन्भेस्टमेन्ट प्रणालीका तपाईँ आफै कार्यकारी अध्यक्ष हुनुहुन्छ, तपाईँहरू जस्तो अथवा अरू कुनै थर्ड पार्टीले यो विषयलाई कन्फिडेन्टमा लिन सक्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन ब्याङ्कको निक्षेप र ग्राहकहरूको रकमको सुनिश्चितता दिन सक्छ भने हामीले केही न केही सहयोग गर्न सक्छौँ है भन्ने खालको राष्ट्र ब्याङ्कको धारणा देखियो। तपाईँहरूले केही गर्न सक्नुहुन्छ सुधीर बस्नेत?
यसमा मेरो व्यक्तिगत तौरले भन्दाखेरि कस्तो भन्दाखेरि यसमा यो स्टेक होल्डर को को भनेर हामीले आइडेन्टिफाई गर्न जरुरत छ। जस्तो भने फर्स्ट अफ अल चाहिँ त जो डेभलपर हो उहाँ प्रिन्सिपल डेभलपर उहाँ भयो, त्यसपछि सेकेन्ड भनेको ब्याङ्किङको फन्ड परेको छ, ब्याङ्क दोस्रो भयो, तेस्रो आएर मान्छेले किनेको छ, स्टेक होल्डर्स कस्टमरहरू भयो, त्यसपछि आएर बिग्रेको अवस्थामा गभर्मेन्टले इन्टरभेन गर्नुपर्ने अवस्थामा छ।
भन्दाखेरि पहिलो चिज चाहिँ के जरुरत मैले देख्छु भन्दाखेरि यो सबै स्टेक होल्डर एउटा टेबलमा बस्नु पर्यो। एउटा हामी चाहिँ के गर्यो भने निकास हुन्छ, जस्तो त्यसमा कोही पनि लुजर हुनु भएन, उहाँको इक्विटी परेको छ, उहाँले ठिक छ डेलिभर दिएन, अब डेलिभर दिएन भनेर क्लोज डाउन गर्यो भने त केही पनि प्रोग्रेसै हुँदैन, कहिले पनि मान्छेले नपाउने भयो।
निकास अगाडि बढ्ने भएन हैन?
त्यसले गर्दाखेरि त सेक्टरमाथि नै इम्प्याक्ट आउने भयो। भन्दाखेरि अर्को ब्याङ्कले जति पनि लगानी गरेको पब्लिकको डिपोजिटको त्यो पनि हामीले बेनिफिट पाउने भएन। र अहिलेको अवस्था के भन्दाखेरि त्यहाँ एसेट त छ, सम्पत्ति त छ, जग्गा छ, त्यसपछि सम्पत्ति केही रूपमा चाहिँ त अगाडि बढिसकेको अवस्थामा छ। अब कस्टमर्सहरू हेर्ने हो भने पनि तीन किसिमको कस्टमर्स होला। कुनै कस्टमर्सले फुल पेमेन्ट गरेको कस्टमर्स पनि होला, कसैले चाहिँ 30% 40% मात्र तिरेको कस्टमर्स पनि होला, कसैले बुकिङ मात्र गरेको अवस्थाको पनि कस्टमर्स होला, र कति युनिट त बिक्री हुनु बाँकी पनि हुन्छ। भनेदेखि अहिलेको अवस्थामा यो केसमा मेरो आफ्नो हिसाबले भन्नुपर्दाखेरि के भन्दाखेरि पहिलो हामी यो सबै स्टेक होल्डर्स एक ठाउँमा बसिसकेपछि चाहिँ यसमा सबैले आफ्नो तर्फबाट
ठिक छ। अब होइन, बसिसकेपछि यस्तै खालको धारणा आयो, विज्ञहरूको पनि यस्तै आउँछ, ब्याङ्कको वित्तीय संस्थाको प्रमुखहरूको पनि यस्तै खालको भनाइ आउँछ, राष्ट्र ब्याङ्कको पनि यस्तै भनाइ आयो, तपाईँहरूको निजी क्षेत्रको पनि यस्तै भनाइ आउँछ, उहाँहरूको भनाइ पनि यस्तै छ, ल आइदिनुहोस् गरिदिनुहोस् भनेर।
होइन, यसमा म अलिकति यस
तर कसले नेतृत्व गर्ने सबैलाई एउटै टेबलमा ल्याएर यसको निकासको लागि?
अब त्यसैले गर्दाखेरि अहिले मार्केटमा के छ भन्दाखेरि जस्तो उपभोक्ताको एउटा समिति बनेको अवस्थामा छ, ब्याङ्कले पनि यो कुरा चाहिँ सल्टाउँ भन्ने किसिमको अवस्थामा छ। अब यो एउटा गभर्मेन्टले चाहिँ यसलाई चाहिँ इन्टरभेन गर्नु पर्यो। यसमा सबैभन्दा चिज भनेको चिज कन्फिडेन्स लेभल बढाउनु पर्यो र यसमा गभर्मेन्ट आइसकेपछि चाहिँ यसमा डेभलपरभन्दा बिल्डर्सको मोर इम्पोर्टेन्ट हुन्छ। बिल्डर्सलाई चाहिँ यो प्लेयर एज ए प्लेयर चाहिँ यसमा ल्याउन सक्नु पर्यो। बिल्डर्स आएपछि के भयो भन्दाखेरि बिल्डर्सलाई चाहिँ एडिसनल फन्ड, तिमीले काम गरेको बापत जति काम बाँकी छ, जति पनि काम अहिले गरेकोबाट चाहिँ प्रोजेक्ट सकाउनको लागि बाँकीको एउटा चाहिँ बिल अफ क्वान्टिटी निकाल्नु पर्यो र त्यो काम गर्नको लागि चाहिँ फन्डको एस्युरेन्स, उसको क्यास फ्लोको एस्युरेन्स चाहिँ ब्याङ्कले दिन सक्नु पर्यो। ब्याङ्कलाई लिमिटेसन छ, नीतिगत लिमिटेसन छ भनेदेखि राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ एउटा special project to case to case बेसमा त्यसमा रिलिज गरिदिनु पर्यो। त्यसले गर्दाखेरि जो बिल्डर्स बनाउन जान्छ उसलाई एउटा कन्फिडेन्स के हुन्छ भन्दाखेरि मैले काम गरेको बापत चाहिँ मैले चाहिँ पैसा पाउँछु भन्ने हुन्छ। अब यसमा अर्को बिल्डर्सलाई एउटा एट्र्याक्ट गर्न गभर्मेन्टले के गर्न सकिन्छ भन्दाखेरि यस्तो क्राइसिसमा परेको प्रोजेक्टलाई रेस्क्यु गर्न आएको बिल्डर्सलाई चाहिँ ट्याक्स इन्सेन्टिभ सर्टेन चाहिँ रिबेटको दिइदियो भने त्यो पैसा होइन, त्यो रिकग्नाइसेन्स हो व्यवसायको लागि, त्यो बिल्डर्सको लागि चाहिँ रिकग्नाइसेन्स हो। अब यो हुनासाथ नै के हुन्छ भन्दाखेरि जब त्यो चाहिँ केही पिरियडदेखि होल्ड भएको प्रोजेक्टमा जब आएर चाहिँ प्रोजेक्टको प्रोग्रेस देखिन थाल्छ, जति पनि किन्ने ग्राहकहरूमा एउटा कन्फिडेन्स बढेर आउँछ। अनि त्यो ग्राहकले के गर्छ भन्दाखेरि आफ्नो पैसा तिर्नुपर्ने, अब मैले घर पाउँछु भन्ने भएपछि तिर्न बाँकी रकमहरू चाहिँ ब्याङ्कको एउटा एस्क्रो एकाउन्ट क्रिएट गरेर एस्क्रो एकाउन्टमा हालिदियो भनेदेखि के हुने भयो भन्दाखेरि ब्याङ्क पनि डुबेन, कस्टमरले आफ्नो पैसा पनि दियो र उसले पायो। अब लास्टमा ब्याङ्कले आफ्नो रिकभरी कहाँबाट गर्ने त भन्दाखेरि जति पनि बिक्री भएको बनाउन प्रोजेक्ट कम्प्लिट गरिसकेपछि जति पनि बिक्री हुन बाँकी प्रोडक्टहरू छ त्यसलाई सेल्समा लैजानु पर्यो। त्यो सेल गरिसकेपछि पहिला उसको सबै आफ्नो सम्पूर्ण पैसा लिनु पर्यो, बिल्डर्सको पैसा दियो, आफ्नो पैसा लियो, कस्टमरलाई घर दियो, अनि बाँकी रहेको रकम चाहिँ जो ओरिजिनल डेभलपर हो उसलाई दिइदियो भनेदेखि चाहिँ यसको समस्या सम्पूर्ण रूपले हल हुन्छ।
समाधान हुन सक्छ।
र यही एउटा मात्र तरिका हो। किनभनेदेखि हाम्रो नेपालको अब जस्तो यहाँले एउटा लिउँ न, सबैभन्दा नजिकको देश भनेको ब्याङ्कक, 1997मा त एसियन क्राइसिस भएकै हो। त्यहाँ पनि डेभलपरहरूले धेरै बनायो, प्रोजेक्ट होल्ड भयो, क्राइसिस भयो, गभर्मेन्टले इन्टरभेन गर्यो, गभर्मेन्टले लो इन्ट्रेस्टमा हाउसिङ लोनहरू प्रोभाइड गर्यो, ट्रान्जेक्सन्स गर्दाखेरि त्यसमा रिबेटहरूको पोलिसी अप्नाइदियो, करेन्सीलाई नै डिभ्यालुएट गर्यो, त्यसले गर्दाखेरि फोरेनर्स आएर किन्न आयो।
ठिक हो,
त्यसले गर्दा ओभरअल त उहाँहरूको 1997बाट 2002मा पुग्दाखेरि 5 लाख घरको डिमान्ड भयो।
ठिक छ। अब यसैमा सरकारले बनाउनु पर्ने नीति चाहिँ के के समग्र यो घर जग्गा व्यवसायलाई सुदृढ गर्नको लागि नीतिगत हिसाबले?
अब नीतिगतमा भन्ने हो भनेदेखि जस्तो अब 2066 साल पौष 2 गतेबाट आजसम्म आउँदाखेरि राष्ट्र ब्याङ्कले धेरैवटा सुविधाहरू चाहिँ दिइसकेको अवस्थामा छ। अहिले एउटै मात्र हो हाम्रो क्राइसिस अफ कन्फिडेन्स। आजको दिनमा पनि घर किन्दाखेरि मैले घर पाउँछु कि पाउँदैन भन्ने विश्वास लिन सकेका छैन।
हो
यो निजी क्षेत्रले जे जस्तो बोले भए पनि, निजी क्षेत्रले जे जस्तो सञ्चार माध्यमबाट बोले भए पनि निजी क्षेत्रमाथि आजको कन्फिडेन्स अफ क्राइसिस हुँदाखेरि विश्वास गर्नको लागि गाह्रो छ। त्यसले गर्दाखेरि राज्यले सर्टेन स्टेप्सहरू लिइदियो भनेदेखि चाहिँ जनमानसमा एउटा चाहिँ त्रासबाट चाहिँ हामी बाहिर आउँछ। अब त्यसको लागि एउटा सबैभन्दा अहिलेको राम्रो कुरो के भन्दाखेरि रिसेन्टली गभर्मेन्टले उच्च पदस्थहरू, न्यायाधीशहरू र उच्च पदस्थ सचिवहरूको स्तरको लागि चाहिँ एउटा हाउसिङ र अपार्टमेन्ट्सहरू किन्ने भन्ने एउटा निर्णय गरेको छ, एउटा कमिटी गठन गरेको छ। अब त्यसले गर्दाखेरि के पोजिटिभ मेसेज आउने भयो त भन्दाखेरि फर्स्ट अफ अल अहिले हाउसिङमा अपार्टमेन्ट्सहरूमा दुईवटा किसिमको मान्छेले चाहिँ डर लिइरहेको छ।
हो,
एउटा डर भनेको चिज मैले किनेको अपार्टमेन्टको लाल पूर्जा पाउँछु कि पाउँदैन भन्ने डर छ। दोस्रो भनेको चिज चाहिँ अपार्टमेन्टहरूको गुणस्तर कतिको छ, भुइँचालो जाँदाखेरि म कतिको सुरक्षित हुने भन्ने छ। अब यो गभर्मेन्टले जुन किसिमको निर्णय गरिदिँदाखेरि के हुने भयो भन्दाखेरि मान्छेलाई दुईटै किसिमको समस्याबाट त मान्छे त बाहिर निस्कने भयो। ए राज्यको हो, ए विशिष्ट श्रेणीको व्यक्तिहरू बस्ने घर उहाँहरू नै बस्न जाँदैछ भनेदेखि त्यो त गुणस्तर नै हुने भयो भन्ने भयो।
त्यहाँबाट सुरु गर्नु पर्यो होइन, कन्फिडेन्टमा लिनको लागि राज्यको भूमिका।
होइन। अर्को कुरा जस्तो आएर चाहिँ हामीले लास्ट इयरमा नै बजेटमा एनाउन्स भएको छ। बजेटमा के एनाउन्स भएछ भन्दाखेरि एउटा विदेशीले अपार्टमेन्ट किन्न पाउने, $2 लाख तिर्यो भनेदेखि विदेशीले अपार्टमेन्ट किन्न पाउने र उसले 5 वर्षसम्म बेच्न नपाउने भन्ने पोलिसी एनाउन्स भयो। त्यो डिरेक्टिभ्स आएको छैन। त्यो डिरेक्टिभ्स इम्प्लिमेन्ट गर्न साथ नै हामीलाई यो साउथ इस्ट एसियामा बाट, किनभने यो बुद्ध जन्मेको देश हो, आज इन्टरनेसनल मार्केटमा हाम्रो प्रपर्टी प्राइस चाहिँ सस्तै हो, उनीहरूलाई त्यति महँगो छैन। उनीहरूले एउटा यहाँ अपार्टमेन्ट किन्नको लागि, किनभने हामी कहाँ त अहिलेसम्म त यो बसोबासको मात्र प्रडक्ट हो, हामी कहाँ यो त टुरिस्टिक प्रडक्ट बनेको छैन, अरू पिलग्रिमेज प्रडक्ट बनेको छैन। त्यसले गर्दाखेरि हामी कहाँ सम्भावित यो वैदेशिक यो अपार्टमेन्टहरू बनेको किन्न आउने धेरै नै छ। अर्को थर्ड भनेको जस्तो गभर्मेन्टले बजेटमा एनाउन्स गर्यो कि रियल स्टेट एजेन्टहरूबाट मात्र ट्रान्जेक्सन्स गर्ने, रियल स्टेट एजेन्टहरूको अहिलेसम्म चाहिँ ट्रान्जेक्सन्स गर्नेको प्रोसिडियर चाहिँ आएको छैन। र अर्को आएर रिसेन्टली अहिले हामीले गर्नुपर्ने भनेको एउटा चिज चाहिँ जस्तो भ्यालुएसन प्र्याक्टिसको कुराहरू छ। भ्यालुएसन प्र्याक्टिसमा के छ भन्दाखेरि अहिले जुन मार्केटको रेट र गभर्मेन्टको न्यूनतम भ्यालुको बिचमा धेरै डिफ्रेन्सेस छ। यो डिफ्रेन्सेसलाई चाहिँ गभर्मेन्टको भ्यालुलाई अलिकति हाईमा लिएर जान साथ नै ग्याप अलिकति कम हुन्छ। अनि इन the mean टाइममा जस्तो आएर चाहिँ हाउसिङ या घर, कुनै पनि घर कुनै पनि जग्गाको रजिस्ट्रेसन शुल्कमा अलिकति कम गरिदियो भनेदेखि रेभिन्यू आउनु त राज्यलाई त्यही नै हो। किन भन्दाखेरि आज न्यूनतम भ्याल्युमा आउने रेभिन्यू र भोलि न्यूनतम भ्याल्यु नै बढाएको खण्डमा आउनेमा चाहिँ जस्तो 3%लाई 1.5% गऱ्यो भने रेभिन्यू त बढ्ने भयो। चलायमान देख्यो, चलायमान देखेपछि चाहिँ पब्लिकको कन्फिडेन्स बढ्छ। यही मात्र चाहिँ अहिलेको बेलामा एउटा केही धेरै ठुलो चाहिँदै चाहिँदैन, धेरै ठुलो नयाँ नीति नियमै चाहिँदैन।
हो
जुन नीति नियम घोषणा भइसकेको छ त्यसलाई चाहिँ डिरेक्टिभ्स दिएर मात्र ल्याउन सक्यो भने पनि यो रियल स्टेट चाहिँ चलायमान हुन्छ।
भने पनि राहत हुन्छ। अब समय निकै अभाव छ तपाईँसँग। यो सहरी विकास फोरमका संयोजक हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको सहरी विकासको योजना चाहिँ के छ भनेर निकै जान्न मन थियो, किनकि यो हाउसिङ व्यवसायमा रियल इस्टेटको क्षेत्रमा लाग्नु भएको छ, यो पनि सहरी विकासको लागि, व्यवस्थित सहरी विकासको लागि महत्त्वपूर्ण भूमिका हो। यो सँगै तपाईँका प्लानहरू के छन् भनेर जान्न मन थियो, तर जाँदा जाँदै अलिकति विषय उठान गरिदिनुहोस् न, यो यो प्लान छ भनेर संक्षेपमा।
अब यसमा अहिले हाम्रो सहरीकरणको चुनौती भनेको चिज दुईटा छ। एउटा सहरीकरणको चुनौती भनेको हाम्रो जुन अहिले काठमाडौँको हाम्रो विश्वको सहरीकरणमा हाम्रो काठमाडौँको सहरीकरण एकदमै तीव्र गतिमा भइरहेछ र काठमाडौँमा मात्र भन्ने हो भनेदेखि अहिले हालको तथ्याङ्कले के देखाएको छ भने 34 लाख जनसङ्ख्या छ र हाम्रो रेट अफ अर्बनाइजेसन हेर्ने हो भने 6%ले प्रगति भइरहेछ। भनेको हाम्रो सहरी जनसङ्ख्या हेर्ने हो भनेदेखि 1,88,000 नयाँ जनसङ्ख्या थपिएको छ र हाम्रो प्रति घरमा परिवारको सदस्य सङ्ख्या हेर्ने हो भने 4.7 छ। त्यसले गर्दाखेरि हामीलाई प्रति वर्ष काठमाडौँ भ्यालीमा मात्र 40,000 नयाँ घर चाहिएको छ प्रति वर्ष। र अहिले के भन्दा अर्को ठुलो चुनौती भनेको के भन्दाखेरि अहिले आजको दिनमा नयाँ जनसङ्ख्या होइन, आजकै दिनमा हामीले सिटीको कोर एरियामा हामीले गएर न्यु रोड हाम्रो यो जुन चाहिँ पुरानो बस्ती छ कोर एरियामा हेऱ्यो भनेदेखि हाम्रो एउटा देशमा कस्तो भन्दाखेरि इनहेरिट प्रपर्टी, हाम्रो चाहिँ एउटा पैतृक सम्पत्तिको हामीले चाहिँ जुन चाहिँ अंशबन्डा गरेर पाउने छ, त्यसले गर्दाखेरि हिजो आज 40 वर्ष अगाडि एउटा घर थियो भनेदेखि आजको दिनमा हेर्ने हो भने त्यो 7 टुक्रा भयो भन्दाखेरि हामीले त्यसलाई चाहिँ के भयो भन्दाखेरि हामीले त्यसलाई उपभोग गर्ने तरिकामै परिवर्तन भयो। हिजो एउटा भर्याङ थियो भने आज 7वटा भर्याङ भयो। त्यसले गर्दाखेरि हाम्रो सहरको भित्री भागको घरहरूको क्वालिटी अफ लिभिङ चाहिँ हामी धेरै नै डेटोरेट गऱ्यो। त्यसले गर्दा त्यो घर चाहिँ राम्रो पनि देखेन, त्यो घरमा ठाउँ पनि पुगेन। त्यसले गर्दाखेरि त्यहाँ बस्ने बासिन्दाहरू बिस्तारै बाहिर गयो। बाहिर गयो बेला त्यो को बस्न आयो भन्दाखेरि जसले एकदम सस्तोमा घर भाडा दिने भनेको हामी अर्बानमा एरियामा हेर्ने हो भने यसलाई हामीले आजको दिनमा एड्रेस गर्न सकेन भने slum capital of the world बन्न चाहिँ हाम्रो बेर छैन। र अर्को हामी डिजास्टर भूकम्पीय जोखिममा परेको कारणले गर्दाखेरि आज सहरको मध्य भागको घरहरू हेर्ने हो भनेदेखि जस्तो आएर कति घरहरू त 10 फिट बाई 15 फिटको छ, 6 तल्लाको छ, 6 फिटको बाटो छ। यदि कुनै पनि भूकम्पीय जोखिम आउँदाखेरि टपल डाउन भयो भनेदेखि हामीले कतिको ज्यान गुमाउनु पर्नेछ, यो हाम्रो लागि सबैभन्दा ठुलो चुनौती हो। त्यसैले गर्दाखेरि सहरको मुख्य भागमा अहिले अब जस्तो वर्ल्ड ब्याङ्कले पनि यो कुरा उठाइरहेको छ, महानगरपालिकाले पनि यो कुरा उठाइरहेको छ, सहरी विकास मन्त्रालयले पनि उठाइरहेको छ र हामीले इनिसिएट हाम्रो अगुवाईमा हामीले के भन्यो भन्दाखेरि हाउस पुलिङ कन्सेप्ट चाहिँ डेभलप गर्नुपर्छ। किन भन्दा जग्गा कम हुँदै गयो, त्यसैले गर्दा पुरानो बस्तीलाई चाहिँ हामीले चाहिँ एउटा सुविधा सम्पन्न एउटा ओपन स्पेस भएको गरेर अर्बन रिजेनेरेसन गर्नु पर्यो, त्यसलाई रिप्लेसमेन्ट गरेर त्यही कम्युनिटीलाई ब्याक गर्नु पर्यो र त्यहाँ चाहिँ इकोनोमिक भाइब्रेन्ट कसरी गर्न सकिन्छ हामीले त्यो कुरा चाहिँ सोच्न चाहिँ एकदमै सान्दर्भिक छ। एक नम्बरमा हाउस पुलिङको कन्सेप्ट चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। दुई नम्बरको कुरामा भन्ने हो भनेदेखि चाहिँ हाम्रो बढ्दो जनसङ्ख्याको लागि चाहिँ हामीले व्यवस्थित बसोबासको लागि चाहिँ नयाँ सहरहरू हामीले डेभलप गर्नुपर्नेछ। तर आजको स्थितिमा यो रियल
सहर नजिकका सहरहरू होइन?
सहर नजिकको सहरहरू बनाउनु पर्यो। अब जस्तो तपाईँको अहिले दिल्लीमा हेर्नुहोस् कतिवटा नयाँ सहरहरू आयो, नोएडादेखि गुरगाउँ भनेको चिज त आजको 15-20 वर्षमा नयाँ सहरहरू डेभलप भएको। हामीले पनि त्यो चाहिँ के भन्दा सहरको पपुलेसन ग्रोथलाई चाहिँ हामीले कहीँ न कहीँ लगेर सुविधा सम्पन्न बनाउनु पर्यो, अन्न हामी समृद्ध बन्छ। अब यसमा एउटा कुरा मात्र के भन्दाखेरि जस्तो अहिले जति पनि नयाँ स्ट्रक्चर्सहरू छ, हामीले एउटा 10 वर्षको दौरानमा व्यवसायीहरूले धेरै मेहनत गरेर धेरै राम्रो राम्रो बिल्डिङ चाहिँ हामीले सहरमा देख्न पाएको थिएँ, धेरै घरहरू हामीले राम्रो व्यवस्थित बसोबासको देख्न पाएको थिएँ। तर अब अहिले यो किसिमको यदि कन्फिडेन्स हामीले निकाल्न सकेन भनेदेखि अब फेरि हामीले कस्तो घर देखिन्छु भन्दाखेरि 2 आना 3 आना 2.5 आनामा जग्गा पास हुन्छ, 2.5 आना 3 आना 4 आनामा आफूलाई मन खुसी किसिमको घर देखिन्छ। त्यसले गर्दा सहर चाहिँ को सौन्दर्य हामीले गुमाउनु पर्नेछ। र यसमा क्यास फ्लोको कमीको कारणले गर्दाखेरि यसमा व्यवसायीहरू चाहिँ व्यावसायिक लाभ पनि नदेख्ने, कठिनाइ पनि देख्नेले गर्दाखेरि व्यवसायीहरूले चाहिँ यो व्यवसाय छोडेर अर्को व्यवसाय सुरु गर्नुपर्ने चाहिँ अवस्था आइसकेको अवस्थामा छ।
ठिक छ,
त्यसैले आजको दिनमा नै हामी सम्पूर्ण सरोकार पक्ष यो व्यवसायीहरूसँग मात्र नजोडौँ, हामी सबैको काठमाडौँ हो, हामी सबैको नेपाल हो। हामीले एउटा सौन्दर्य सहर बनाउने हो भने यसको सरोकार पक्ष भनेको हामी सबै हो। हामीले यो व्यवसायलाई अगाडि कसरी लिएर जान सक्छ भनेर चाहिँ हामी सबैको रोल गर्नुपर्ने चाहिँ जरुरत छ जस्तो लाग्छ।
हस्, ठिकै छ। पछिल्लो विषय उठान मात्रै भयो, यसमा फेरि समष्टिगत रूपमा तपाईँको कुनै दिन कुनै समय हामी माग्नेछौँ, अवश्य उपलब्ध गराउनुहोला। यहाँलाई धेरै धन्यवाद यो समय संवाद विचार विश्लेषणको लागि।
हस्, धन्यवाद। मेरो पनि आफ्नो कुराहरू यहाँले राख्न दिनुभएकोमा म माउन्टेन टिभी लगायत तपाईँ सुनिलजीलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि यस्तै मौकामा अरू पनि आफ्नो विचारहरू व्यक्त गर्न मैले पाउँछु भन्ने मैले अपेक्षा गरेको छु। Thank you very much. हस्, गुड नाइट।
हस्, धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो।